यता पनि ठिक्क उता पनि ठिक्क, उसको कुरा उसले काट्छ सबै वाक्क दिक्क। विकृति र कुरीतिलाई छुन्छौँ चुस्स चुस्स, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्स। शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौँ, विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति छर्छौँ। आफू मात्रै राम्रो भन्छन् अरू लट्ठुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे, यो हो चतुरे।
ए बुढी, तिमी कहिले यता पेट दुख्यो, कहिले ढाड दुख्यो, कहिले दाहिने दुख्यो, कहिले बायाँ दुख्यो भन्छौ, यहीँ झाँक्री रहेछन् नि त।
अनि यो अन्त्यको नाति होइनन् र?
जाउँ। हो र?
हो नि।
ए आफ्नै मान्छे झाँक्री हुँदा हुँदै हामी यो संसार किन हिँडिरह, जाउँ नि त, ल जाउँ।
ल जाउँ त जाउँ।
आऊ बुढी आऊ। ए बुढी, खै अक्षता ल्याएको छ होइन?
ल्याछ।
ल परमेश्वरी, मेरो बुढीलाई के भएको हो? यो दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो। कहिले ढाड दुख्ने, कहिले कम्मर दुख्ने, कहिले पेट दुख्ने।
होइन त हामीले त चाल पाउनु भएन क्या, म हो नि त बिमारी त।
होइन, तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ, कोसँग बोल्दै हुनुहुन्छ? मैले त केही बुझिनँ त।
होइन, तपाईँ धामी होइन र?
कहाँ धामी हुनु, यहाँ मावलामा हजुरबाले लुगा हालिदिन्छन् कि भनेर बिजोग देखाएको, यी घाम लागिसक्यो, हजुरबा अझै आउँदैनन्। कहाँ गएछन्?
ए बुढा जाउँ हस्पिटल, यतिखेर अघि नै पुगिन्थ्यो। यो 5 रुपियाँ नि किन छोड्नु यो।
ल यो त कहाँको फटा पागल पो रहेछ, म त धामी नै होला भनेर आएको।
मान्छे जाडो भएर मर्न लागेको छ, उनीहरू चाहिँ धामी कामे छ भनेर आउँछन् जोखाना हेर्न। हैट, यस्तो हरिबिजोग चाहिँ देखाउनु भएन, लुगा लाउनु पर्यो बरु।
हेर्नुहोस् खनालजी, मेरो नाति चाहिँ तपाईँको जति छाया छैन है।
के भन्छ नि वान्ते, के गरे मेरो छोरा नातिले तिमीलाई?
हेर्नु त्यो कुरा छलेको तिमीलाई हिजो त्यो जेठोले गाला गाला ढ्याम किसिम हाने होइन, खै कता त दाम पनि होला कता।
अलिअलि फुस्कियो त भन्थे, सबै फुस्कियो क्या तिम्रो? होइन कोहीले हान्यो देख्न तपाईँले मलाई छोराले हानेको?
सपनामा हिजो बिहानी भयो सपनामा तपाईँ छोराले गाला गाला झ्यामका झ्याम हाने होइन, खै यता हेर्नु त कता दाम पनि होला त्यतिर।
अनि यस्ता नचाहिएका कुरा नगर्नु है। टुप्पीलाई झुक्क्याएर चाहिँ केटासित बिहा गर्दै जस्तो सोच्यो होला, म त बाटो छु नि।
नगर्नु तपाईँ, लु मेरो घर आउनुहोस्, मलाई देख्ने बित्तिकै नातिहरू त थुरुरु काम छन्।
हेरौँला म पनि।
ए कुरो बुझ्नुभयो, लु आउनुहोस्।
के को लुगा लाएर बस्नु, लुगा नलाइ बस्यो भने हजुरबाले एक जोड लुगा हालिदिइहाल्छन् नि, उसै बस्छु म त। यो देख्यो भने अहिले कराउँछन् मात्रै। जाडैको रहेछ।
देख्नुभयो त खनालजी, अनि ल आउनुहोस्।
हो पो रहेछ त।
भने जोगल्टे तँ के गर्लास्, के नुहाइस कि त नागै छ त। जा हामी खनालतिर मलाई दुई कप मिठो चिया बनाएर जा।
ल ल।
जा।
जे होस् केटो तहमै रहेछ माने गुरु।
अनि तँ हुँदैन त, म त चड्कन लगाइ पो हाल्छु त केटालाई त, थुरुरु काम छ मसँग त।
ए हजुरबा, चिनी कति हाल्ने, हाल्ने कि नहाल्ने?
के चिनी हाल्नु पऱ्यो? अब यिनलाई पनि सुगर छ, मलाई पनि सुगर छ, तँलाई अस्ति सुगर भयो भने होइन, चिनी सिनी नहाल, पर्दैन हाल्नु।
अनि चियापत्ती नि?
चियापत्ती किन हाल्नु पऱ्यो?
होइन गुरु, यो चिया सिया खाने काम नगरौँ त।
नगर्नुहोस् तपाईँ बल्ल बल्ल म कहाँ आउनु भएको छ, तपाईँलाई म चिया नखाइ पाउँछु त? म केटोले ढिलो बनाए पनि मिठो बनाउँछु है।
लु हजुरबा चिया।
ल कति ल्याएर मर्छ मर्ने मराले। खै त खै खानु हाल्नु, तिमी अलिक बढी खान्छौ क्या चिया पहिलेदेखि? भने जोगल्टे चिया उमाल्नु क्या चिसो छ त?
उमाल्न त उमालेको नि हजुरबा, तर के गर्नु ग्यासै सकियो।
देख्नुभयो त खनालजी, ग्यास सकेछ, नत्र भने हामीहरू चाहिँ यो खानामा कन्जुस गर्दैनौँ है। देख्नु पनि चिया कति मिठो छ।
यस्तो चिया त मैले अहिलेसम्म खाएकै थिइनँ।
अनि ल हेर्नुहोस् तपाईँ पल्किनुहुन्छ, अब म कहाँ आउनुहुन्छ बुझ्नुभयो?
एक गिलास चिसो पानी खुवाएर फुर्ती गर्छ वान्ते।
होइन, चिया निकै मिठो भयो क्या, बुढा सोध्नु थाल्यो। हेर्नु खनाल चाहिँ केही सोध्नै पर्दैन, चिया स्पेसल छ होइन त। यतिको चिया तपाईँ अन्त कहीँ खानु भएको थियो त?
खाएको थिइनँ, मैले सपना पनि यस्तो चिया खाएको थिइनँ।
देखि त केटा बुढा पल्किन्थेन अब।
पल्किने भइहाल्यो नि।
ए बाबु, तिमी के हजुरबासँग किन डराएर त्यस्तो कामेको?
कहाँ डराउनु, हजुरबाले लुगा हालिदिन्छन् कि भनेर नाङ्गै बसेको नि, जाडाले कामे हो।
ए त्यसो पो हो।
अनि
फेरि फोन पो आयो त यहाँ, कसले गर्नु? हेलो, के अरे होइन, ओमिक्रोन काठमाडौँ आइपुग्यो अरे। ए ल ल ल ल ल।
त्यो वान्तेजी, म त जान्छु है हजुर।
ओहो खनालजी, ओमिक्रोन काठमाडौँ आइपुग्यो अरे, होस गरौँ।
म जान्छु है।
ल ल।
कति मोबाइल खेलाएर मरेको हो? काम कुरो कैबेत कुकुरलाई नैवेद भने जस्तो केही काम गर्ने पनि होइन, भएको जागिर पनि खुसीको। अब के गरेर खालास् तैँले यस्तो ढङ्गले?
ए दाइ, यस्तो कुरा छोडिदिनु। अनि सुन्नु न दाइ, अस्ति वान्तेले तपाईँलाई झुक्याएर केटासँग बिगारेर त त्यत्तिकै छोडिदिनु भयो त वान्तेलाई।
अब के गर्नु, बुढो मान्छे हात हाल्नु भएन।
के को बुढो मान्छे? नचाहिँदो काम गरेपछि बुढो मान्छे भन्नु हुन्छ? आज त तिमीलाई गएर एक दुई झापडै हान्नुपर्छ। त्यत्रो खर्च भयो, समाजमा बेइज्जत त्यस्तै।
हुन्थ्यो भाइ, के कुरा गर्नु, अब 10-12 दिन भइसक्यो, यी कुराहरू छोडिदे, अब बिर्सिदे।
दाजुभाइको के कुरा हो?
के हुनु नि त चाहिँ पढ्नु नगर किन यहाँ फेरि दाजुभाइको के कुरा भन्दै सुन्नु आएको नि?
एउटा प्रश्न सोध्नु थियो, मलाई स्कुलमा सरले सोध्नु भएको थियो, तपाईँहरूलाई सोधौँ आउँछ भने भन्नु है त।
टुपी तान भनिस् भने चाहिँ तेरो गाला फुट्छ। अरू क्वेसन के छ भन् मलाई।
ल उत्तर चाहिँ दुवैजनाले भन्दा हुन्छ है। कोही राति हाल्छन्, कोही सुतेपछि हाल्छन्, कोही घोप्टो पारेर हाल्छन्, कोही उठी उठी हाल्छन्। यसको उत्तर के हो ल भन्नु।
ओहो लु दाइ, म चाहिँ बाहिर गएँ। यस्तो छाडा नि क्वेसन हुन्छ? त्यही पनि छोराले बाउलाई सोध्ने क्वेसन यस्तो हो? तत्
तेरिममा फट्टा यस्तो बिजेती कुरा गर्ने धन्न मान्छे आएन छन्, तेरो गाला फुट्ने गरी हानिदिउँ।
हे आउँदैन भने आउँदैन भन्नु न, के मलाई थर्काएर बसिरह।
लु त आफै भन् त भतिज, हामीलाई आएन।
यति चाहे पनि आउँदैन। मोबाइल चार्ज गरे तपाईँहरूले पढ्ने बेला गुच्चा खेलेर केटी जिस्काएर बस्नु होला, के आउँछ तपाईँहरूले यसको त। ल म गएँ।
ए हो त साँच्ची, म नि कस्तो बिर्सिरहेको त्यो दिमागले पनि।
मलाई त लाज लागेर कस्तो उत्तर त आउनु त मलाई आउँथ्यो, तर साह्रै लाज लाग्यो। होइन दाइ, त्यो वान्ते कुरोलाई जाउँ त थर्काएर आउँ, तपाईँहरू केही नगरे बरु म यहाँ जान्छु, जाउँ आउनु।
हो नि त, जाउँ त जाउँ, गएर केही कुरा गरौँ, एक दुई कुरा गरौँ, के हुन्छ र।
जाउँ आउनु। ऊ दाइ, बुढो आज त घरमै रहेछ। बरु च्याप्प समाउनु है, हात चाहिँ छोड्नु हुँदैन, उस्तै पऱ्यो हात पनि हाल्नुपर्छ, बुझ्नुभयो?
यत्रो समात्नु। ऊ खुकुरीको उद्याउँदो रहेछ बुढो त, कसले भन्दैछ हामी आउने कुराहरू?
पक्कै पनि यी बुढाले हामी दुईजना उनलाई थाहा पाएर खुकुरी उद्याएका हुन्। भाग रामशरण भाग।
कोट नलाउँदा त बुढाको ज्यान सुकेर यत्रोको रहेछ। यिनलाई फकाउनु पर्यो, नत्र मार्छन्। आइज आइज रामशरण आइज। वान्ते गुरु नमस्कार, हामी तपाईँलाई थर्काउन होइन फकाउन आएको, त्यो हतियार चाहिँ राख्नुहोस् त।
नमस्कार नमस्कार। कस्तो नचिने भने बुढा, म नसे हो भने।
थेत, म त यो वान्ते भनेको त नसेको रहेछ।
खोला खोला खोला,
कता गयो रामशरण? ए रामशरण आइज आइज, यो डर्छेर पनि भागेछ ल।
साँच्चै उल्टाले कराए बुढाले।
हजुरबा होइन नि
हजुरबा त ओमिक्रोन आयो भने गाउँभरि डुल्न हिँडेका छन्।
ओमिक्रोन रे। ल फर्सात पर म पनि भागेँ त्यसो भए त।
भागे भाग्नु नि त, म यहाँ उद्याउँछु।
ए बाजे, वान्टे गुरु भने तपाईँ होइन भने?
हो हो, किन कसो श्राद्ध गर्नु पर्यो? यस्तो जाडो त म सधैँ केटा श्राद्ध गर्नु।
तपाईँको चाहिँ श्राद्ध गर्नुपर्ने।
के भन्छ यो हाफसिलो?
के को हाफसिलो? तिमीले हाम्रो गाउँमा आउँदा मसँग 2500 रुपियाँ मागेर लिएर गयो होइन? 3 वर्ष भयो, खोइ ल्याऊ यहाँ पैसा।
तँसित मैले पैसा कहिले सापट लगाएँ हो? बाटो बाटोमा पैसा मागेर मेरो बिदा गर्छस्, दिउँदैन?
तिमीले हाम्रो गाउँमा आउँदा जरीकोट किन्दा 2500 रुपियाँ लग्यो होइन? खोइ ल्याऊ।
ए हो ल, बल्ल सम्झेँ मैले। ल म तँलाई दिउँला दिउँला, तँलाई पैसा भोलि दिन्छु म।
कहिले?
तेरो 2500को साउ ब्याज गरेर 2200 दिन्छु, बुझिस्?
ए हो, 2200 नै दिने। ल 2-4 दिन म कार्की बाका हुन्छ है।
कता टाढै जानु हो क्या हो?
चामल सकिरहेको थियो, चामल लिन हिँडेको, किन र बिते?
गाउँमा ओमिक्रोन आएछ रे, 3-4 जनालाई भेटिसक्यो, अलि होस गर्नु है।
ल म गएको है।
हो बुढी, यो ओमिक्रोन भने डेन्जर रोग छ रे। ल जाउँ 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 छिटो।
ल जाउँ जाउँ जाउँ, भित्रै बसौँ, ज्यान बचाउँ।
ए भतिज, काठमाडौँमा पनि ओमिक्रोन आयो अरे, के हो कुरो?
ए जेसुकै आओस् बा, मलाई त अब डर त लाग्नु छोडिसक्यो।
मलाई पनि लाग्दैन। एकपटक मर्ने हो, भूकम्पले केही गरेन, बाढीले केही गरेन, अब कहाँको यस्ता ओमिक्रोन न सोमिक्रोन, म त केही मतलबै गर्दैन।
मैले विदेशमा त्यही प्लेनको हर्न बनाउने ठाउँमा काम गर्थेँ, त्यहाँ कति कोरोना लागेको मान्छे हुन्थे, कति छोइन्थ्यो, खै केही भएन। यस्ता जाबो ओमिक्रोन केही हुन्न यस्तो जाबोले।
होइन के भन्छौ तिमी, प्लेनको नि कहीँ हर्न हुन्छ र?
किन हुँदैन बुढा? विदेशतिर बुढा प्लेनमा पनि हर्न हुन्छ। म विदेशमा त्यही प्लेनमा हर्न बजाउने काम गर्थेँ।
खै नेपालका प्लेनले त हर्न लगाएको मैले सुनिनँ, त्यही भएर सोधेको।
है तपाईँहरू यस्तो सार्वजनिक ठाउँमा आएर गफ गर्ने विचार गर्नुहोस् है। हाम्रो गाउँमा पनि ओमिक्रोन आइसकेको छ नि, दुई चारजना मान्छेलाई पनि भेटेको छ, त्यही भएर सावधानी हुनु। ल म यही भन्न आएको, अहिलेलाई गएँ।
ए भतिज, यो कोरोना जस्तो होइन बाउ, यो त चाहिँ ओमिक्रोन भनेको त खतरनाक चिज हो।
हजुर बा,
म त डर लाग्छ, म त हिँडेँ कहाँसम्म।
मलाई नि डर लाग्छ।
मामा, ए मामा, पानी लाग्यो भने।
ए भर्खर यहाँ अलिअलि जिउ तार्न थाल्थ्यो, यिनलाई फेरि कहिले के पानी तिर्खा ला भन्छन्, कहिले पिसाब ला भन्छन्, कहिले के भन्छन्, दिक्क लाएर छाडे यिनले त।
माइजू, ए माइजू, कति सुते उज्यालो भइसक्यो, उठ्नु भने।
लु पानी खाऊ। आफूलाई यहाँ कस्तो जाडो भइछ।
मामा, पानी त मिठो रहन्छ, भोक लाग्यो, केही खानेकुरा छैन?
काले कुकुरको आची छ तिमीलाई, कहिले पानी कहिले के कहिले के, यहाँ जाडो भएको बेला मान्छेलाई चिसो भएको बेला।
त्यस्तो नभन्नु न आफ्नो भान्जालाई।
होइन ए बुढी, दिदीले त यिनलाई खाना दिनै नसकेर पो यहाँ पठाएर छन् क्यारे।
हजुर होइन, यी कस्ता अन्धकाली भान्जा रहेछन्, चारजनालाई पकाएको खाना एकैजनाले खाना हुन्छ। यस्ता अन्धकाली भान्जा पाल्न सकिन्छ? पठाइदिउँ भोलि बिहान।
माइजू, तपाईँ धेरै बाठो कुरा नगर्नु त, खुर्क उठेर चामलको रोटी हाल्नु, नखाएको धेरै भयो।
घरमा चामलको गेडै छैन, के को तिमीलाई चामलको रोटी? ओमिक्रोन आएर बाहिर निस्किसक्नु छैन, चोप लाएर सुत भान्जा।
लौ न यी माइजूले मलाई खानै नदिने भयो नि।
साँच्चै बाबुको नाउँ के अरे?
ओमिक्रोन.
ओमिक्रोन भनिसके पछाडि चुच्चे चल्ला अश्विनी, लालुले भरनी, आइबे कृतिका, ओबाबीको रोहिणी, रोहिणी नक्षत्रको पहिलो पास छोरा मरिछस्। एकैटा अनि साँच्चै विदेशतिर नाम कसले राख्छ है?
I cannot speak Nepali.
Nepali. ए उल्टो उल्टो के उल्टो हुँदो छ नेपालमा त्यहाँ त।
I am very hungry. Where is your hotel?
के को होटल? म त यो गाउँको गण्यमान्य मान्छे हुँ, यो शान्ति जगाउनु गर्छु होइन केटा हो। तिमीहरू त दुईजना लह लह यहाँ छु, कहाँ तिम्रो दाजुभाइ कसले
गाउँमा ओमिक्रोन छिरिसक्यो रे, अब सामान सर्टेज होला भनेर किनमेल गर्नु हिँडेको नि।
तपाईँ चाहिँ कहाँ हिँड्ने बुढा?
कसले भन्यो गाउँमा ओमिक्रोन आयो भनेर? हँ
कसले हुनु नि तपाईँको नाति जगल्टेले।
ए बिचरा यसलाई भने होला, यसको नाम ओमिक्रोन हो नि त। म पहिला दक्षिण अफ्रिकामा काम गर्दाखेरि मैले काम गरेको साहबको छोरो हो यो, अहिले नेपाल घुम्न आएको के, यसको नाम चाहिँ ओमिक्रोन।
पक्कै पनि यसलाई को भनेर छ, गाउँमा ओमिक्रोन आयो भनेर सबै हल्ला फिजाएर मान्छेहरू डराएका थिए।
What are you talking now? I am very hungry.
ए यी त मेरो दुईजना काम गर्ने केटा हुन् क्या बाउ। अब यिनलाई आज मैले शुक्रबार छुट्टी दिएको छु, यिनीहरूलाई लहर लहर काम नपाएर यी कुदेको अब के गर्नु, मर्नु भएन। ए अब इङ्ग्लिस बुझ्ने म मात्र परेँ है।
हो पो रहेछ, यी बुढालाई त इङ्ग्लिस फर्र आउँदो रहेछ, हामीलाई आउँदैन।
आइगयो नि इङ्ग्लिस, आग्रा कुरा सोध्ने गाग्रा उत्तर दिँदा रहेछ।
नगएर त हेरिराख, यसलाई म दुई चार डलर झारेर जान्छु।
हेलो, के भयो भनेको? कार्कीको भान्जा खस्यो रे, कहाँबाट? रुखबाट कि छानाबाट? ए यहाँ वान्ते गुरु पनि हुनुहुन्छ, हामी सबैजना अब आयौँ आयौँ, ल ल हवस्।
होइन टुपी कसलाई के हो फेरि तँलाई फोन आयो त?
कार्कीको भान्जा बितेर अनि हामी सबैजना जानु पर्यो भनेर हिँडेको नि।
ओहो जाउँ जाउँ जाउँ, जानुपर्छ त्यसो भए त।
ल जानु पर्यो नि।
Our friend is expired. Please you can go others village. This old man is very dangerous and bad person.
Okay, I know. Bye, my friend.
Okay.
See you.
जा जा, बाई भनेपछि अरू त बुझिनँ। होइन केटा, तिमीले के कुरा गर्यौ है?
हाम्रो वान्ते गुरु त हाम्रो गाउँको एकदम धेरै राम्रो मान्छे हो भने हजुरको एकदम बढाइ चढा प्रशंसा गर्दैछु नि।
गर्नु भयो भने त लट्याउला।
मलाई पनि त्यस्तै लाग्यो, म त इङ्ग्लिस त बुझ्ने होइन। लु जाउँ जाउँ।
बुढी कहिल्यै नआउने भान्जा यस्तो 10-12 वर्षमा आएर अब ज्यानमारा पो पार्ने भयो हामीलाई त, के गर्ने होला?
यी भान्जा 10तिर डुलेर आएर ओमिक्रोन ल्याए जस्तो छन् बुढा। अब मलाई पनि ज्वरो आउला जस्तो भइरहेछ।
भान्जालाई त ओमिक्रोनले लगे जस्तो छ, तर भन्नु हुँदैन है, मान्छेहरूले फेरि हामीलाई पानी बाहेक गर्छन्, अब यहाँ आउन जान बन्द गर्छन्।
त्यस्तो कुरा त भन्नै भएन नि बुढा।
के गर्नु बुढी, हाम्रो नि अवस्था यही हो, खान दिन सकिएन, अब गए।
होइन कार्की भाइ, यिनी कतै रोगले मर्या त होइनन्, चेकसेक गराउनु नै।
खै हुन त खासै केही भएको होइन, अब अलि हाम्रो नि समस्या थियो, अलि गाह्रो भयो हामीलाई पनि। अब पलेकोले पुँदो खाजा यति खाने बानी रहेछ, अब दिन सकेन। ओमिक्रोनले गर्दा बन्दाको बन्दै हामी नि भित्रै बसिरहेको, अब कहीँबाट केही ल्याउन गर्न पनि अलिक गाह्रो भयो, त्यही भएर अब गए, के गर्नु त।
चेकसेक गराउनु नै।
चेक गराउनु पर्ने खासै त्यस्तो होइन, यी त खानै नपाएर मरेका हुन्, किन चेक गराउनु पर्यो?
रोगसोग थियो कि?
छैन, त्यस्तो केही थिएन।
रोगले नमरे भए त केही भएन, यस्ता खान नपाएर त कति मर्छ मर्छन् कार्की। चिन्ता गर्ने टेन्सन गर्ने विषय होइन, कसो भयो नि?
हो नि दाइ, जे होस् रोगले मर्या चाहिँ होइन, खान नपाएर मर्या हो।
नास्य भइगएछ। अब यस्तो बेला भन्नु त नहुने हो कार्कीजी, एउटा सानो कुरो थियो, के गर्नु त, भनौँ कि नभनौँ होला त है?
के कुरो होला गुरु, भन्नु न त।
एक वर्ष अगाडि म यसको घर जाँदाखेरि मसँग यसले पैसा 5000 सापट ल्याएको थियो। अब नदिउँ कि भनेको थुतुनो हेर्दाखेरि मलाई माया लाएर आयो। मैले पैसा तिर्न सकेँ, मामाले पैसा तिर्छन् गुरु मलाई दिन्न भनेर, तर कहाँ जारो मेरो मन फेरि पग्लियो। अनि मैले यसलाई 5000 सापट दिएको थिएँ। अब मान्छे नै मरिसक्यो, पैसा के माग्नु भयो नि त गाउँले हो कि मागौँ?
नकर वान्ते, कोहीलाई के धन्दा, घर जान खानुको धन्दा भने जस्तो बिचरा कार्कीसित पैसा सैसा छैन, कहाँबाट दिन्छन्?
होइन, भान्जाले खाएकै रहेछ भने त अब यसो पछि कमाएर नि विचार गरौँला नि त।
पऱ्यो नि त नि।
होइन, गाउँमा ओमिक्रोन आयो भनेर चाहिँ तपाईँलाई कसले भनेको नि? हावा तालमा।
यही टुप्पीको छोरो बित्तेले भने नि।
हामीलाई पनि जगल्टेले भनेको थियो। आखिर त्यो रोग ओमिक्रोन होइन रहेछ, तैपनि हामी चाहिँ सचेत रहनुपर्छ। फेरि कागले कान लगायो भन्दैमा कागको पछि पछि कुद्नु हुँदैन के, आफ्नो कान पनि छाम्नुपर्छ पहिला।
को रहेछ त्यो ओमिक्रोन भन्ने चाहिँ?
मेरो साथीको छोरो अफ्रिकाले, उसको नाउँ पनि ओमिक्रोन रहेछ। मैले गाउँमा ओमिक्रोन आउँछ है केटा भनेर घर आएर कुरा गरेको थिएँ। अब हाम्रो नाति केटाहरूले गाउँभरि फैलाएको छन्, अब के गर्नु, मर्नु भएन। त्यही भएर गाउँले हो हल्ला भयो भने तलसम्म नडराऊ है।
ए यी हल्ले हल्ला खान नपाएर पो मर्या रहेछ नि कार्की भान्जा त। मान्छेको नाम पो ओमिक्रोन रहेछ, त्यत्तिकै ओमिक्रोनले मऱ्यो भनेर खान नपाएर मान्छे मऱ्यो, यस्तो हल्ला
खान नपाएर मान्छे मऱ्यो, के गर्नु अब?
यता पनि ठिक्क उता पनि ठिक्क, उसको कुरा उसले काट्छ सबै वाक्क दिक्क। विकृति र कुरीतिलाई छुन्छौँ चुस्स चुस्स, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्स। शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौँ, विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति छर्छौँ। आफू मात्रै राम्रो भन्छन् अरू लट्ठुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे, यो हो चतुरे।